दर्शकवृन्द नमस्कार। स्थानीय तह, प्रदेश र सङ्घमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमतको सरकार छ। नेकपाको यो बहुमतको सरकारले आम जनताको चित्त बुझ्दो काम गर्न सक्यो कि सकेन? पूर्व नेकपा एमाले तथा पूर्व नेकपा माओवादी केन्द्र एकीकृत भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्ने घोषणा भएसँगै स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू पार्टीको निर्देशनविहीन जस्तै बने। त्यस अवधिमा जनप्रतिनिधिहरूले के कसरी आफ्नो कार्यलाई अगाडि बढाए, यी र यस्तै विषयहरूमा कुराकानी गर्नका लागि कार्यक्रम चिन्डो चिन्तनमा आज थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बुका अध्यक्ष एवं नेकपा सोलुखुम्बुका जिल्ला कमिटी सदस्य असीम थुलुङ राईलाई निम्ताएको छु। दर्शकवृन्द, आजका हाम्रा अतिथि असीम थुलुङ राईज्यूलाई स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम आज तपाईँसँग एउटा सैद्धान्तिक प्रश्नबाट बहस सुरु गरौँ। तपाईँहरूले भन्ने गर्नुभएको सत्ता नियन्त्रित पार्टी नभएर पार्टी नियन्त्रित सत्ता हुन्छ भन्ने तपाईँहरूको जो सैद्धान्तिक मान्यता छ, त्यो अनुसार यो बीचको लामो समयसम्म तपाईँहरू पार्टीको सङ्गठनहरू निष्क्रिय जस्तै अथवा एक हिसाबले अघोषित रूपमा विघटन जस्तै भएका थिए। त्यो अवधिमा तपाईँहरूले आफ्नो सत्तालाई कसरी सञ्चालन गर्नुभयो?
धन्यवाद। असाध्यै महत्त्वपूर्ण प्रश्न तपाईँले सुरुमै राख्नुभयो। वास्तवमा पार्टी केन्द्रमा एकता भयो, तथापि पनि हामीले स्थानीय आफ्नो कमिटीमा पार्टी एकताको कुनै प्रभाव थिएन, हैन। पार्टी एकता नभइसक्दामाखेरि स्थानीय सरकारले सरकार पनि चलाउनु पर्ने र पार्टी पनि चलाउनु पर्ने जस्तो किसिमको चाहिँ दुईटा चाहिँ एउटा भार जस्तो चाहिँ स्थानीय सरकारका चाहिँ प्रतिनिधिहरूले चाहिँ भोग्नुपर्ने स्थिति थियो। कारण किन भन्दामाखेरि हामी जनतासँगै बस्नुपर्ने, प्रत्येक दिन जनतासँगै दिनरात बस्नुपर्ने भएको हुनाले कार्यकर्ताको सबैभन्दा नजिकमा, सबैभन्दा समीपमा बसेर काम गर्नुपर्ने भएको हुनाले सबै कुराहरू हामीलाई नै सोध्ने कामहरू हुन्थ्यो। तर अहिले नेकपा हिजो केन्द्रमा एकता भयो र आज जिल्ला हुँदै स्थानीय कमिटी पनि एकता भइसकेपछि अहिले असाध्यै हामीले सहज चाहिँ भइरहेको छ, जसले गर्दा अब धेरै काम हामीलाई आफ्नो सत्ता चलाउनमा, सरकार चलाउनमा सहज हुनेछ। स्थानीय चाहिँ जिल्लाको पार्टी, गाउँ पार्टीले धेरै कार्यकर्ताहरू र जनताहरू बिचको चाहिँ असमञ्जस्यताहरूलाई पनि उसले चाहिँ निर्देशन गर्नेछ, उसले हल गर्नेछ र हामीले सत्ता चलाउन असाध्यै सहयोग पुग्नेछ भन्ने कुराहरू हामीले अनुभूति नै गरिसकेका छौँ। विगत चाहिँ एक महिनादेखि यता हामीलाई जुन किसिमको प्रेसर आइरहेको थियो त्यो प्रेसर आउन कम्ती भएको छ, हामीलाई सहज भएको छ।
कतिपय सन्दर्भमा पार्टीबाट टिकट लिएर जित्नुभएका तपाईँ जस्ता जनप्रतिनिधिहरूले पार्टीलाई बेवास्ता गरेर आफ्नो मनोमानी ढङ्गले सत्ता सञ्चालन गरिरहेका छन् भन्ने आरोप पनि सुन्ने गरिएको छ। यो बीचको अन्तर्विरोधलाई तपाईँहरूले कसरी हल गरिराख्नु भएको छ अहिले?
मनोमानी भन्दा पनि पार्टीको उपस्थिति नै थिएन खासमा चाहिँ, होइन। कमिटीगत चाहिँ पार्टी हो भने त कमिटीगत सिस्टम हुन्छ, त्यो केही पनि नहुने भएको हुनाले त्यस्तो देखिएको मात्र थियो, होइन। खासमा चाहिँ मनोमानी होइन। अब हामीले गरेका चाहिँ सकारात्मक कामहरू, राम्रा कामहरूको चाहिँ प्रचार गर्ने, होइन, र आफ्नो चाहिँ दुश्मनहरूले भनौँ अथवा चाहिँ प्रतिपक्षीहरूले राम्रो काम गर्दा गर्दै कतिपय कुराहरू चाहिँ राजनीतिक चाहिँ एउटा इस्युज र इगोजलाई लिएर जुन किसिमको चाहिँ स्थानीय सरकारका प्रतिनिधिहरूलाई चाहिँ एउटा हिट हुने कुराहरू थियो, त्यसको प्रतिरक्षा गर्ने काम पनि त्यहाँ भएको थिएन, होइन। त्यो तपाईँले भनेको कुरा स्वाभाविक जस्तो पनि देखिन्थ्यो, किनभने पार्टी कमिटीले चाहिँ एउटा निर्देशन दिने, होइन, एउटा चाहिँ डिरेक्सन दिने किसिमको वातावरण बनेको हुन्थ्यो भने पार्टी निर्देशित चाहिँ सरकार जस्तो देखिन्थ्यो, तर त्यहाँ पार्टीको उपस्थिति पनि नै थिएन क्या। कमिटीगत रूपमा इन्डिभिजुअल त थियो तर कमिटीगत रूपमा थिएन, त्यो त्यसको चाहिँ आधिकारिकता पुष्टि हुन्थेन, त्यो देखिएको मात्र हो। अब अहिले हामीले बजेट ल्याउनुभन्दा अगाडि पनि पार्टीसँग चाहिँ हामीले चाहिँ छलफल गरेका छौँ। कुन हिसाबले हामी समाजवादी पार्टी, समाजवाद उन्मुख पार्टीको एउटा कार्यकर्ता हुनको नाताले गरिब किसान मजदुरहरूको चाहिँ पार्टीको एउटा चाहिँ क्याडर भएको हिसाबले पार्टीले चाहिँ उजागर गरेको, पार्टीले बोकेको चाहिँ त्यो उद्देश्य कसरी प्राप्त गर्न सकिन्छ, सत्ता र सरकार चलाउँदै गर्दामाखेरि आम जनताको, आम निडी चाहिँ पिपलको काम कसरी गर्न सकिन्छ, सुकुम्बासीको काम कसरी गर्न सकिन्छ, दलित महिला उपेक्षाकृत चाहिँ सीमान्तकृत जनताहरूको काम कसरी गर्न सकिन्छ र पार्टीको डेडलाइन के हो त, त्यो सबै कुराहरू बुझेर त्यही हिसाबको कार्यक्रमहरू, नीतिगत कार्यक्रमहरू पनि ल्याउनलाई हामीले प्रयास पनि गऱ्यौँ। यसले हामीलाई धेरै सजिलो बनाएको छ।
तत्कालीन अवस्थामा तपाईँ नेकपा माओवादी केन्द्रको तर्फबाट टिकट लिएर गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभयो। त्यही बेला तत्कालीन नेकपा एमालेको तर्फबाट तपाईँसँग प्रतिस्पर्धा गर्ने उम्मेदवार पनि हुनुहुन्थ्यो। तपाईँहरू अहिले गाउँपालिका कमिटीसम्म केन्द्रदेखि पार्टी एकीकृत भइसक्नु भएको छ। त्यस बेला नेकपा एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका उम्मेदवारको घोषणापत्र र तपाईँ स्वयंले त्यो बेला लिएर आम जनतामा लिएर जानुभएको तपाईँको घोषणापत्र र कार्यक्रमहरू, त्यो बेलाको उहाँहरूको घोषणापत्रलाई पनि, नीति कार्यक्रमलाई पनि हामीले एड्रेस गरेर जानुपर्छ भन्ने तपाईँले सोच्नु भएको छ कि छैन?
होइन, जनताको पक्षमा काम गर्ने सबै पोलिटिकल पार्टिज, राजनीतिक दलको धेरै विषयहरू साझा हुन्छन्, होइन। त्यही अघि नै भने किसानकोलाई हेर्ने दृष्टिकोण, मजदुरलाई हेर्ने दृष्टिकोण, होइन, सीमान्तकृत समुदायहरूलाई हेर्ने दृष्टिकोण, होइन, त्यहाँको चाहिँ आवश्यकतालाई हल गर्ने चाहिँ कुराहरू, सबै कुराहरू चाहिँ धेरै हदसम्म चाहिँ साझा नै थिए, होइन। तत्कालीन एमालेबाट हामीसँग चुनाव लड्नुभएको चाहिँ क्यान्डिडेट्सको चाहिँ घोषणापत्र र हाम्रोमा त्यस्तो धेरै तात्विक भिन्नता खासै थिएन, होइन। किनभने जनतालाई केन्द्रमा राखेर हामीले कार्यक्रम बनाउने हो, फेरि त्यही भूगोल हो, त्यही हावापानी हो, त्यो हिसाबले चाहिँ एउटाको चाहिँ कस्तो खालको कार्यक्रम, अर्को चाहिँ कस्तो खालको भन्ने कुरा चाहिँ हुँदैन। तर त्यसलाई कसरी गर्ने, होइन, अब त्यो आफ्नो नीति र कार्यक्रमहरूलाई कसरी चाहिँ एक्सनमा लिने भन्ने सवालमा नै हो अलिकति चाहिँ फरक पनि देखिएको। त्यो हिसाबले हिजो साथीहरूले जनताको पक्षमा यदि कुनै कार्यक्रमहरू बनाउनु भएको छ र आज चाहिँ हामीले त्यो पुरा गर्न सकेका छैनौँ भन्ने किसिमको कुराहरू भयो भने हामी बसेर आफूलाई त्यो कार्यक्रम रिभ्यू गर्न हामी तयार छौँ।
तपाईँको गाउँपालिकाले भर्खरै नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिसकेको छ। 39 करोडको बजेट यहाँहरूले प्रस्तुत गर्नुभएको छ। त्यो 39 करोडको बजेटको त्यो स्रोत, त्यसलाई त्यो कसरी तपाईँहरूले पहिल्याउनु भएको छ, कसरी पहिचान गर्नुभएको छ?
राज्य पुनर्संरचना भइसकेपछि यो संविधान, नेपालको संविधान 2072 ले तीनवटा सरकारको परिकल्पना गर्यो, स्थानीय, प्रदेश र चाहिँ सङ्घ। संविधानमै के भनिएको छ भने ज्येष्ठको 15 गतेभित्र सङ्घीय सरकारले आफ्नो नीति कार्यक्रम र बजेट चाहिँ ल्याइसक्नुपर्छ, प्रदेश सरकारले असाढको 1 गतेभित्र ल्याइसक्नुपर्छ र स्थानीय सरकारले असाढको 10 गते ल्याइसक्नुपर्छ। सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारलाई चाहिँ चारवटा चाहिँ शीर्षकमा अनुदान रकम दिने चाहिँ अहिले प्रावधान छ, हैन। वित्तीय समानीकरण, सशर्त, समपूरक र विशेष अनुदान भनेर चाहिँ यो चारवटा शीर्षकमा हामीले अनुदान प्राप्त गर्छौँ र हामीले हाम्रो गाउँपालिकाबाट राजस्व परिचालन गरेर त्यहाँबाट आउने आम्दानीहरू राखेर हामीले समग्र बजेट बनाउँदछौँ। हामीले यो कार्यक्रम बनाउँदै गर्दामाखेरि सबैभन्दा अगाडि राजस्व परामर्श समितिको बैठक राख्छौँ, जुन चाहिँ उपाध्यक्षको चाहिँ संयोजकत्वमा हुन्छ। त्यसले के गर्दछ भन्दामाखेरि यस वर्ष कति राजस्व चाहिँ गाउँपालिकाले परिचालन गर्यो र अर्को वर्ष 76-77 को लागि कति राजस्व चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ सङ्कलन गर्न सक्छ भनेर त्यसले आकलन प्रस्तुत गर्छ। जब उसले चाहिँ राजस्व परामर्श समितिको बैठकबाट त्यो एउटा चाहिँ आकलन हामीलाई दिन्छ, हामीले अर्को बैठक राख्छौँ, बजेट सीमा स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक, जुन चाहिँ गाउँपालिका प्रमुखकै अध्यक्षतामा बस्छ। त्यसले चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदानहरू र राजस्व परामर्श समितिबाट चाहिँ प्रस्तुत भएको अब चाहिँ अनुमानित चाहिँ राजस्वको चाहिँ एउटा फिगर त्यो राखेर हामीले टोटल स्रोत अनुमान गर्छौँ।
होइन। यो वर्ष चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाले यति बजेट चाहिँ सङ्घीय सरकारको वित्तीय समानीकरण अनुदानबाट यति प्राप्त भयो, राजस्व बाँडफाँटबाट यति भयो, सशर्तबाट यति प्राप्त भयो र अहिले हामीले यो राजस्व चाहिँ गाउँपालिकाबाट आफ्नो आन्तरिक आयबाट यति पैसा हामीले उठाउँछौँ भनिसकेपछि त्यो टेन्टेटिभ बनाइसकेपछि त्यही हिसाबले हामीले बजेट चाहिँ गर्छौँ। हामीले 6 गतेदेखि ल है लाइनैले चाहिँ स्रोत बजेट चाहिँ राजस्व परामर्श समिति, स्रोत अनुमान तथा सीमा निर्धारण समिति, त्यसलाई चाहिँ कार्यपालिका बैठकले त्यसलाई चाहिँ पारित गरेर गाउँसभा 10 गते गरेर त्यसलाई अनुमोदन गरेर सघाइसकेका छौँ।
सङ्घ र प्रदेश सरकारले प्रदान गर्ने बजेट त छँदैछ, त्यसबाहेक आन्तरिक रूपमा राजस्व सङ्कलन गर्ने आय स्रोतहरू चाहिँ तपाईँको गाउँपालिकामा के के रहेका छन्?
यो तपाईँहरू जस्तो अलिकति खोजी पत्रकारिता गर्ने साथीहरूले अलिकति खोज्नुपर्ने विषय चाहिँ यस्ता हुन् होइन। अब कुन चाहिँ गाउँपालिकाले कति राजस्व उठायो भन्ने विषयमा अलिक चाहिँ तपाईँहरूले अलिक खोज तलास गर्नै पर्ने देखिन्छ। तपाईँहरूलाई दुईवटा कुरा छ यहाँ फेरि परस्पर विरोधी। हामीलाई के थाहा छ भन्दा कर नबढाइकन, कर नउठाइकन, कर नलगाइकन कुनै पनि चाहिँ सरकार चाहिँ धनी हुन सक्दैन, सम्पन्न हुन सक्दैन। चाहे त्यो युरोप अमेरिकाको कुरा गरौँ अथवा एसियाको गरौँ, अमेरिका दक्षिण अमेरिकाको जहाँको कुरा गरे पनि कर उठाउनै पर्छ। फेरि यहाँ चाहिँ कर उठाउने बित्तिकै असाध्यै विरोध गर्ने, कम्युनिस्ट सरकार आयो र कर लायो भन्ने किसिमको चाहिँ कुरा हुने। त्यो हिसाबले असाध्यै हामी जोगिएर होइन सिङ्गो गाउँपालिकाको चाहिँ समृद्धिको लागि कर पनि उठाउनै पर्ने, त्यसपछि फेरि नागरिकलाई पनि बढी कर चाहिँ लियो है भन्ने फिलिङ्स पनि दिन नहुने होइन। त्यो हिसाबले असाध्यै ब्यालेन्स गरेर करको दर होइन अलिक बढी दायरा चाहिँ बढाएर हामीले लगभग लगभग खुम्बु पछिको चाहिँ हामीले दोस्रो चाहिँ हामीले चाहिँ राजस्व परिचालन गर्न सक्यौँ होला भन्ने लाग्छ। खुम्बुमा त अब स्रोत चाहिँ बढी भएको हुनाले उसँग कम्पिटिसन गर्ने कुरा भएन होइन, तर हामीले चाहिँ त्यसपछि दोस्रो स्थानमा हामी छौँ होला जस्तो हामी लाग्छ होइन।
के के कुरामा त्यो दायरा बढाउने कुरा गर्नुभयो नि?
होइन, थुप्रै शीर्षक छ, स्थानीय सरकारले चाहिँ उठाउन सक्ने त्यत्रा धेरै करहरू शीर्षक नै छन् त्यो शीर्षकमा होइन। अब चाहिँ सम्पत्ति करहरूदेखि लिएर चाहिँ अब चाहिँ सेवा शुल्कदेखि लिएर धेरै कुराहरू छन् त्यहाँ होइन, मनोरञ्जन करदेखि लिएर अरू थुप्रै करहरू छन्। त्यो अझ हामीले चाहिँ एग्रिगेट्सहरूको बालुवा गिटीको कुराहरूदेखि लिएर प्राकृतिक स्रोतहरूको रोयल्टी लिनेदेखि लिएर त्यो लिएको रोयल्टी चाहिँ हामीले 25% लिने, प्रदेशलाई 25 दिने र सङ्घीय सरकारलाई चाहिँ 50% दिने लगायतका चाहिँ संवैधानिक हाम्रो अधिकारहरू स्थानीय सरकारले प्राप्त गरेका संवैधानिक अधिकार चाहिँ प्रयोग गरेर हामीले त्यो दायरा चाहिँ बढाएर लगभग 70-80 लाखको एभरेजमा चाहिँ हामीले यो वर्ष पनि उठायौँ र अर्को वर्षलाई हामीले 1.5 करोडको चाहिँ अनुमानित राजस्व सङ्कलन हामी गर्न सक्छौँ भनेर चाहिँ हामीले प्रस्तुत गरेका छौँ।
भनेको यो झन्डै 80-90% वृद्धि गर्दै हुनुहुन्छ तपाईँहरू।
गर्न सकिन्छ भनेर हामीले अनुमानित राजस्वको बजेट पेस गरेका छौँ।
अब अलिकति तपाईँको गाउँपालिकामा केही दिन अगाडि, केही महिना अगाडि एउटा शैक्षिक विषयलाई लिएर विवाद पनि उत्पन्न भएको थियो। उक्त विवाद सर्वोच्चसम्म पनि पुगेको थियो। गाउँपालिकाले शिक्षक सरुवाको सन्दर्भमा जुन निर्णय गर्यो त्यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। त्यो रिट के को कारणले पर्यो? तपाईँलाई आरोप छ कि गाउँपालिका अध्यक्षले आफ्नो प्रतिपक्षी दलमा आस्था राख्ने शिक्षकहरूको मात्रै सरुवा गर्यो भन्ने आरोप तपाईँलाई थियो।
स्थानीय तह सरकारको रूपमा नबुझेका केही शिक्षकहरूले अरूको उक्साहटमा चाहिँ लागेर आफै दुःख पाउने काम गर्नुभयो होइन। अब शिक्षक भनेको चाहिँ संविधान आफूले पहिला बुझ्ने अनि अरूलाई बुझाउने चाहिँ एउटा वर्ग हो नि शिक्षक। यो शिक्षकले नेपालको संविधान मलाई थाहा छैन, स्थानीय सरकारको अधिकार क्षेत्र के हो मलाई थाहा छैन भन्न त भएन होइन। त्यो हिसाबले शिक्षक आफै स्थानीय सरकारले प्राप्त संवैधानिक अधिकारहरूको व्याख्या गर्न सक्दैन भने त्यो शिक्षकले विद्यार्थीलाई के पढाउन सक्छ होइन। त्यो हिसाबले यो गलत तरिकाले चाहिँ जुन इस्युजहरू उठ्यो त्यसलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले थुलुङ दुधकोशी गाउँपालिकाले गरेको निर्णय चाहिँ ठिक रहेछ है भनेर त भनि नै सक्यो होइन। प्लस म के भन्न चाहिँ खोज्दैछु भन्दाखेरि 67 जना शिक्षकको हामीले सरुवा गऱ्यौँ, सरुवा हचुवाको भरमा गरेको थिएन। तपाईँहरूलाई थाहा छ थुलुङ दुधकोशी गाउँपालिकाले आफ्नो गाउँ शिक्षा ऐन बनाएको थियो, गाउँ शिक्षा ऐनलाई चाहिँ आफ्नो स्थानीय राजपत्रमा प्रकाशित गरेको थियो।
त्यसपछि त्यति मात्र होइन, चाहिँ गाउँपालिकाले शिक्षक सरुवाको लागि चाहिँ दरबन्दी मिलान गर्नको लागि विद्यालय मर्ज गर्नको लागि चाहिँ कार्यदल गठन गरेको थियो। जब कार्यदल गठन गर्यो, कार्यदलको सिफारिसमा चाहिँ हामीले सरुवा गरेका थियौँ। असाध्यै वैज्ञानिक तरिकाले, असाध्यै चाहिँ सबै पक्षबाट चाहिँ हेरेर हामीले चाहिँ त्यो गरेका थियौँ। भनिसकेपछि यहाँ कुनै दल विशेष, पार्टी विशेष, होइन, वाद विशेष, जात विशेष, क्षेत्र विशेष कुनै पनि हिसाबले हामीले सरुवा गरेकै थिएनौँ। त्यो हिसाबले हामीले गरेको निर्णय 100% सही थियो। त्यही हिसाबले हामीले चाहिँ सर्वोच्च अदालतले त्यसलाई पनि प्रमाणित गरिसकेको छ। र त्यहाँबाट जुन शिक्षकको आँखा चाहिँ खुलेको थिएन, एकदमै प्रष्टसँग खुलेको छ। सरकार रहेछ, स्थानीय सरकार साँच्चीको सरकार रहेछ, अनुभूति भएको छ। वास्तवमा यो गतिविधिले गर्दा स्थानीय सरकार थप मजबुत बनेको छ। थुलुङ दुधकोसी मात्र होइन, 753वटा स्थानीय तहका चाहिँ निर्वाचित चाहिँ प्रमुखहरूले, त्यो नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका प्रमुखहरूले पनि तपाईँले चाहिँ यो सङ्घीयता कार्यान्वयनमा चाहिँ कोसे ढुङ्गो चाहिँ तपाईँको गाउँपालिका निर्णय साबित हुनेछ, मलाई बधाई दिनुभएको छ। होइन, स्थानीय सरकार कमजोर हुनु भनेको चाहिँ सङ्घीयता कमजोर हुनु हो। त्यो हिसाबले सङ्घीयता कार्यान्वयनमा थुलुङ दुधकोसी गाउँपालिकाले खेलेको भूमिका चाहिँ सबैभन्दा महत्त्वपूर्ण साबित बनेको छ। म त्यो मानेमा पनि खुसी छु।
त्यो सरुवा गर्नुपर्ने कारण चाहिँ के थियो?
25औं वर्ष एउटै विद्यालयमा त्यो अटोमनस भएर, अल्छी लागेर, त्यो वाक्क लागेर, एउटै वातावरण, एउटै परिवेश, एउटै अभिभावक, एउटै विद्यार्थी भएर वाक्क भएर चाहिँ पढ्नलाई पनि त्यो चाहिँ पढाउनलाई पनि जाँगरै सुन्ने जस्तो खालको, होइन, अनि चाहिँ फेरि त्यहाँको समाज चाहिँ सबै बुझेर चाहिँ अभिभावकलाई पनि नटेर्ने, होइन, अनि घर नजिक पारेर चाहिँ 10 बजिसक्यो अझै चाहिँ आफ्नै घरको काम गरिराख्ने, यस्तो किसिमको चाहिँ जुन किसिमको अराजकता थियो, होइन, शिक्षकहरूमा, सबै त होइन, तर चाहिँ जति हामीले चाहिँ सरुवा गऱ्यौँ केही त्यस्ता पनि थिए। म अब तपाईँलाई प्रष्टै भन्छु, कोही धर्म प्रचार गर्न जाने, कोही इन्सुरेन्सको चाहिँ एजेन्ट भएर चाहिँ बाइक जित्ने र पढाउन छोडेर चाहिँ इन्सुरेन्स बनाउँदै हिँड्ने, एजेन्ट भएर चाहिँ इन्सुरेन्सको चाहिँ फर्म बनाउँदै हिँड्ने, होइन, कोही चाहिँ पास्टर भएर चाहिँ दुनियाँ चाहिँ दिनदिनै चाहिँ चर्च गई हिँड्ने, यस्ता किसिमका विकृतिहरू थिए। र उनले आफ्नै ठाउँमा आफ्नै समाजमा गैर चाहिँ शैक्षिक गतिविधिहरू बढी गरेको कारणले गर्दा हामीले बाध्य भएर सरुवा गर्नुपर्ने थियो। र अर्को कुरा, सरकार हो, सरकारले भनेको कुरा मान्नुपर्छ, यो कुरालाई पनि हामीले स्थापित गर्नुपर्ने थियो। त्यो हिसाबले हामीले शिक्षक सरुवा गरेका छौँ। त्यसले गर्दा अहिले धेरै चाहिँ विद्यालयहरूको हेर्नुहोस्, तपाईँ अनुगमन गर्न आउनुहोस्, तपाईँ एकचोटि आउनुहोस्, धेरै एउटा ब्रेक थ्रु चेन्ज भएको छ। कम्तीमा स्थानीय सरकारका प्रतिनिधिहरू जाँदाखेरि चाहिँ अलिकति सचेत हुने, हिजो चाहिँ आफ्नै टेबलमा निदाउने शिक्षकहरू कहिले पनि हाजिर एकै दिन 20 दिनको गर्ने त्यस्तो कुराहरू थियो। हामीले ई अटेन्डेन्स चाहिँ लागू गरिसकेपछि नियमितता बढेको छ। यसरी शैक्षिक क्षेत्रमा एउटा ब्रेक थ्रु चाहिँ थुलुङ दुधकोसी गाउँपालिकाले गरेको छ। अझ तपाईँलाई थाहा छ, हामीले यो वर्ष शैक्षिक सुधारको वर्षको रूपमा पनि हामीले घोषणा गरेका छौँ। त्यो हिसाबले चाहिँ विद्यालय व्यवस्थापन समितिहरू धमाधम गठन हुँदैछन्। धेरै विद्यालय व्यवस्थापन समिति हाम्रो गाउँ शिक्षा ऐनको अधीनमा रहेर हामीले गठन गरिसकेका छौँ। प्रहरको नियुक्त गर्ने तयारीहरू गरेका छौँ। यसले गर्दा केही न केही पोजिटिभ एउटा भाइब्स चाहिँ एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण क्रिएट गरेको छ र यसले ल्याउने परिणामले गर्दा थुलुङ दुधकोसी गाउँपालिकाका विद्यार्थीहरू चाहिँ को भोलिको भविष्य चाहिँ उज्यालो हुनेछ, सुनौलो हुनेछ र हामीले परिकल्पना गरेको समृद्ध र चाहिँ एउटा विकसित थुलुङ दुधकोसी गाउँपालिका हामीले अहिले गर्दै गरेको कामले चाहिँ त्यसलाई चाहिँ टेवा पुग्ने किसिमको परिणाम आउनेछ भन्ने हाम्रो विश्वास छ।
तपाईँको गाउँपालिकाको अधिकांश स्कुलहरूमा, विद्यालयहरूमा मातृभाषा पठन पाठनको प्रभाव अथवा त्यहाँबाट एक वर्षमा के कस्ता परिणामहरू प्राप्त गर्नुभएको छ तपाईँहरूले?
अब एकैचोटि सबै कुराहरू हुन्छन् र त्यहाँबाट जादुको छडी जस्तो हामीले परिकल्पना गरेको कुराहरू पुरै हामी सफल हुन्छौँ भन्ने कुरामा म विश्वास राख्दैन। तैपनि सुरु गर्नुपर्छ। यो देश मेरो पनि हो, मेरो पनि भाषा संरक्षण हुनुपर्छ, मेरो पनि संस्कृतिको जगेर्ना हुनुपर्छ भन्ने कुराहरूको अपनत्व सबैलाई हुनुपर्छ र संवैधानिक अधिकार प्राप्त गरेर जुन हिसाबको गतिविधि हामीले गरेका छौँ, त्यहाँका चाहिँ स्थानीय आदिवासीहरूको भाषा संस्कारलाई संरक्षण गर्ने हेतुले हामीले गरेका छौँ। अब समस्याहरू छन्, हामीले चाहिँ आवश्यकता अनुसारको दरबन्दीहरू दिन सकेका छैनौँ किनभने स्रोत थोरै छ, तैपनि क्राइसिस म्यानेजमेन्ट गर्ने गरी सुरु गरेका छौँ। हामी आशावादी छौँ भविष्यमा यो एउटा ठुलो चाहिँ महत्त्व राख्ने विषय बन्दछ र एउटा मातृभाषा चाहिँ शिक्षण को क्षेत्रमा यो एउटा नमुना बन्नेछ भन्ने कुराहरू हामी विश्वास गर्दछौँ।
भर्खरै तपाईँको गाउँपालिका प्रवेश गर्ने अथवा थुलुङ दुधकोशी गाउँपालिका प्रवेश गर्ने दुधकुण्ड नगरपालिकासँगको सिमानामा रहेको गेटमा जो चिन्डो राख्नुभएको थियो, उक्त चिन्डोमाथि तोडफोड भएको छ। दोषीहरूको अझै पनि पत्ता लागेको छैन।
सम्भवतः सोलुखुम्बुमा गेट बनाउने, आफ्नो प्रवेशद्वार बनाउने पहिलो गाउँपालिका पनि थुलुङ दुधकोशी गाउँपालिका नै होला होइन। हामीले त्यहाँ चाहिँ किराँतीहरूको एउटा पहिचानलाई समेट्ने किसिमको त्यो चिन्डोको चाहिँ ऊ बनाएका थियौँ। त्यो विडम्बनापूर्वक तरिकाले चाहिँ त्यसलाई तोडफोड गरिएको छ। त्यो असाध्यै भर्त्सना चाहिँ योग्य कदम हो र मलाई
त्यो तोडफोडको कज के हुन सक्छ तपाईँहरूको एङ्गलबाट?
होइन त्यो तपाईँलाई पनि थाहा हुन सक्छ। अब यो चाहिँ अलि सुनियोजित टाइप्सकै हो देखिन्छ। वास्तवमा अरूको सभ्यता अरूको संस्कृति चाहिँ केही पनि होइन होइन, यो हाम्रो मात्र हो, लाद्नुपर्छ, हिजोकै कुरा आज पनि मान्नुपर्छ भन्ने चाहिँ केही अबुझ स्वाटहरूले चाहिँ त्यो खेलेको हो भन्ने खालको चाहिँ कुरा हो। र त्यस्ता गतिविधि गर्ने त्यो फटाहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर मैले स्थानीय प्रशासनलाई चाहिँ निर्देशन दिइसकेको छु, तर अहिलेसम्म त्यो पत्ता लागेको छैन। हामी आशा गर्छौँ छिटै चाहिँ त्यस्ता अपराधीहरूलाई पत्ता लगाएर चाहिँ कानुनी दायरामा ल्याइनेछ र कडाभन्दा कडा कारवाही गरिनेछ।
तपाईँहरूले नेचा सल्यान गापा हुँदै थुलुङ दुधकोशी गापा हुँदै महाकुलुङसम्मको जुन केन्द्रीय लाइन प्रसारण विद्युतको एउटा परिकल्पना गरिराख्नु भएको छ, यसलाई कार्यान्वयनको पाटोबाट तपाईँहरू जनप्रतिनिधिको हिसाबले तपाईँहरू स्थानीय जनताहरूसँग दिनानुदिन घुलमिल हुँदै काम गरिराख्नु भएको हिसाबले त्यसको कार्यान्वयनको पाटो कहाँ पुगेको छ, कस्तो भइराखेको छ अहिले?
होइन, हामीले डे वानदेखि नै हामी स्पष्ट छौँ होइन। पूर्वाधार निर्माणमा चाहिँ सबैभन्दा महत्त्व कसलाई दिने, केलाई दिने, कुन विषयलाई दिने भन्ने विषयमा पूर्वाधारमा पहिलो चाहिँ हामीले सडकलाई राख्यौँ होइन। किनभने सडक नभइकन अब त्यहाँ चाहिँ हामीले उत्पादन गरेका कुराहरूलाई पनि बजारसम्म पनि लान नसकिने होइन, त्यहाँका अरू चाहिँ बाहिरबाट ल्याउनु पर्ने चाहिँ सामानहरू पनि आफ्नो ठाउँमा आउन नसक्ने र व्यक्तिगत रूपमा चाहिँ आवतजात गर्नलाई, सामग्री आवतजात गर्नलाई पनि त्यो नहुने भएको हुनाले पहिलो चाहिँ विकासको पूर्वाधार नै सडक रहेछ। त्यसपछि हामीले विद्युतलाई दियौँ, किनभने हामी आफै पनि त्यो क्षेत्रमा कम्तीमा चाहिँ कृषिजन्य उद्योगहरू सञ्चालन गर्नुपर्छ, रोजगारको सृजना गर्नुपर्छ भन्ने हिसाबले लागेको, तर विद्युत नभइकन केही पनि हुँदैन। त्यो हिसाबले ग्रामीण विद्युतीकरणको लागि दोस्रो हाम्रो प्रायोरिटी हो र अहिले लगभग 20 करोड पैसा थुलुङ दुधकोशी गाउँपालिकामा ग्रामीण विद्युतीकरणको लागि छुट्टिएको छ। त्यसमा असाध्यै धेरै मेहनत गरेका छौँ हामीले, असाध्यै धेरै मेहनत गरेका छौँ। हाम्रो सङ्घीय माननीयज्यूले ठुलो सहयोग गर्नुभएको छ र मलाई लाग्छ अबको 1-1.5 वर्षमा, 2 वर्षभित्रमा थुलुङ दुधकोशीको प्रत्येक कुनामा चाहिँ स्थायी विद्युत चाहिँ उपलब्ध हुनेछ। हामीले त्यसको व्यवस्थापन गर्नेछौँ र सोलुखुम्बु जिल्लामा उत्पादित हाइड्रो पावरहरूलाई हामीले के भनेका छौँ भने यहाँका जनताले विद्युत बाल्न, उपभोग गर्न नपाउँदै तपाईँहरूले बाहिर लान सक्नुहुने छैन। त्यो हिसाबले यो ग्रामीण विद्युतीकरणको लागि पनि हामीले ऊर्जा मन्त्रालयलाई पनि भनेका छौँ। त्यहाँ उत्पादन भइरहेको 23.5 मेगावाटको चाहिँ माथिल्लो सोलु, त्यसपछि चाहिँ 82 मेगावाटको तल्लो सोलु र 86 मेगावाटको सोलु खोला दुधकोशी, यो प्रोजेक्टहरू लगभग अब चाहिँ कोही त अब 90% नै सकिसक्यो, कोही चाहिँ अब चाहिँ 50-60 छ। त्यो हिसाबले तपाईँले उत्पादन गरेको राष्ट्रिय प्रसारण लाइनमा जोड्नै दिँदैनौँ हामी। त्यो भएको हुनाले सोलुखुम्बुमा ग्रामीण विद्युतीकरणको लागि राष्ट्रिय बजेट तपाईँहरू हाल्नुहोस् भनेर हामीले भनेका छौँ र त्यो हिसाबमा हामी सफल पनि भएका छौँ। 20औं 30औं करोड पैसा चाहिँ आएको छ। अब तर राज्यको एउटा संयन्त्र असाध्यै ढिलासुस्ती छ, टेन्डर पनि असाध्यै एउटा प्रक्रिया, एउटा लेन्दी प्रक्रिया छ। हेरौँ, छिटोभन्दा छिटो काम गराउने पक्षमा हामी लागेका छौँ र ग्रामीण विद्युतीकरणको माध्यमबाट थुलुङ दुधकोशी गाउँपालिका अब उज्यालो गाउँपालिका रूपमा छिटै परिणत हुनेछ।
राष्ट्रिय योजना अन्तर्गतै तपाईँको गाउँपालिकालाई पनि छुन्छ गोल्डन ट्रायङ्गल, जो खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गा जिल्लालाई जोड्ने सडक राष्ट्रिय योजना अन्तर्गत त्यहाँ सञ्चालन भइराखेको छ। यहाँबाट चाहिँ सोलुखुम्बुका जनताले अथवा तपाईँका गाउँपालिकाका आम जनताले पाउने लाभ कस्तो के छ?
तपाईँलाई एउटा कुरा भनौँ, यो गोल्डन ट्रायङ्गलले सबैभन्दा बढी चाहिँ भूभाग ओगट्ने नै थुलुङ दुधकोशी गाउँपालिका हो। लगभग 40औं किलोमिटरभन्दा पनि बढी, 50औं किलोमिटरभन्दा बढी मेरै गाउँपालिकामा मात्र, हाम्रै गाउँपालिकामा मात्र यसको अलाइनमेन्ट छ। यो एकचोटि प्रदेशमा लान खोजिएको पनि थियो, तर हामीले पहल गऱ्यौँ, डिजी साहबसँग हामीले छलफल गऱ्यौँ र यो केन्द्रीय कार्यक्रममै राख्नुपर्छ, सोलुखुम्बुमा कम्तीमा एउटा चाहिँ केन्द्रीय कार्यक्रम हुनुपर्छ जुन चाहिँ गोल्डन ट्रायङ्गल हो भनेर हामीले भनेका छौँ। र यसलाई चाहिँ बजेटको व्यवस्थापन पनि हामीले गरेका छौँ। अर्थ मन्त्रालयमा गएर 17 करोडको एउटा टेन्डर भइसक्नुपर्ने, अर्थ मन्त्रालयमा गएर चाहिँ रोकियो, फाइल रोकियो, बुझ्दामा फेरि पैसै छैन भनियो र यसपालि फेरि त्यसलाई हामीले करेक्सन गरेर त्यहाँ पठाइएका छौँ। हामी आशावादी छौँ छिटोभन्दा छिटो कम्तीमा 63-64 करोडको एउटा अलाइनमेन्ट चाहिँ अब चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाको सिमाना नेचर लाइनबाट जोडिने र उता चाहिँ सुके पोखरीसम्मको अलाइनमेन्टलाई 63-64 करोडको एउटा अलाइनमेन्ट छ, त्यो यसपालि चाहिँ टेन्डर हुन्छ र चाहिँ त्यो अलाइनमेन्ट चाहिँ क्लियर भइसक्दामाखेरि हामीले वास्तवमा यो तिनवटा चाहिँ सुनौलो सगरमाथा जुनलाई भनिन्छ, त्यसले गर्दा एउटा मुभमेन्ट, गाउँपालिका हाम्रो केन्द्र हो, केन्द्र नै तिनवटा जिल्लाको केन्द्र बन्ने गरी यो चाहिँ यो सडक अलाइनमेन्ट पुरा भइसकेपछि त्यस्तो गतिविधिहरू त्यहाँ हुन्छन् र यसमा हामी पुरै लागेका छौँ। थुप्रै साथीहरूले यहाँ हामीलाई सहयोग गर्नुभएको छ र 64 करोडै के एकैचोटि नभए पनि कम्तीमा अहिले चाहिँ 17-18 करोडको चाहिँ टेन्डर चाहिँ तुरुन्तै नै हुन्छ भन्ने हामी आशावादी छौँ। र यही अलाइनमेन्टसँग जोडेर चाहिँ जुन बर्खुहाटको पुल छ त्यसलाई हामीले चाहिँ यसपालि चाहिँ पैसा छुट्याएका छौँ। अब रातो किताबमा हिजो छुटेको थियो, अब त्यसलाई पैसा छुट्याएका छौँ। आज 1953-54वटा पुलमा चाहिँ त्यो 15-16वटा नम्बरमा चाहिँ हामीले राख्न सफल भएका छौँ। 15औं नम्बर कि 16औं नम्बरमा हामीले राख्न सफल भएका छौँ। त्यसरी हामीले पहल गरेका छौँ र यसपालि थुलुङ दुधकोशी गाउँपालिकासँग चाहिँ बाहिर कोशी वारी र पारी चाहिँ जुन तिनवटा चाहिँ वार्डहरू छन् त्यसलाई डाइरेक्ट कनेक्टिभिटी दिने चाहिँ पुल पनि यसैपालि हामी टेन्डर गर्दैछौँ।
यो अलिकति विकासको सकारात्मक पाटो हो अध्यक्षज्यू, तर कतिपय स्थानीय तहहरूबाट कार्यान्वयन हुनुपर्ने विकासका बजेटहरू, सडक निर्माण, सडक स्तर उन्नतिका कार्यक्रमहरू त्यो चाहिँ विगतमा भए जस्तै असारे विकास भनेर पनि हामीले त्यसलाई उपनाम दिने गरेका छौँ। स्थानीय तहबाट कार्यान्वयन हुनुपर्ने विकासका बजेटहरू पनि असारे विकासकै रूपमा स्थापित भइराखेको गुनासोहरू जनस्तरबाट व्यापक रूपमा आइराखेका छन्।
यो असारे विकास चाहिँ स्थानीय तहमा हुँदैन खासमा। अहिले हामीले लगभग 90% चाहिँ कार्यक्रम सकाइ नै सकेका छौँ। कहाँबाट असारे विकास हुन्छ? सङ्घीय सरकारले पो यो असारमा चाहिँ दिनमा 1 अरब खर्च गर्छ भनेर चाहिँ यहाँ न्युज आएको थियो, त्यो चाहिँ असारे विकास होला। तर हामी त डे वानदेखि काम गर्दैछौँ होइन। असार लाग्नुभन्दा अगाडि चाहिँ 90% काम चाहिँ सक्ने स्थानीय तहले अब असाढी विकास भन्न त भएन। त्यो हिसाबले असाढी विकास भनेर हामीले भनिराख्न जरुरी छैन। हामीले असार आउनुभन्दा धेरै अगाडि नै काम चाहिँ सुरु गर्छौँ र सक्छौँ पनि।
निकट भविष्यमा, निकट दिनमा रसियाको भ्रमणमा पनि जानुहुँदैछ, त विगतमा चाइनाको भ्रमण पनि गरेर आइसक्नुभयो। यो विदेशमा देखिएका पोलिटिकल सिस्टमहरू र नेपालमा भइराखेको पोलिटिकल सिस्टमको बिचमा के कस्ता तादात्म्यताहरू तपाईँ पाउनुहुन्छ?
वास्तवमा डुइङ एन्ड लर्निङ भन्ने एउटा छ, तर सिइङ एन्ड लर्निङ चाहिँ सबभन्दा इफेक्टिभ लाग्छ मलाई होइन। हामीले संसार हेर्नुपर्छ, देख्नुपर्छ सक्दामाखेरि भन्ने कुरा हो। जब हामी प्रत्यक्ष रूपमा आँखाले देख्छौँ त्यसपछि त्यसलाई अनुभूति गर्छौँ र हामीले पनि सकेसम्म त्यो अनुरूपको चाहिँ काम गर्नलाई हामी आफू कन्भिन्स हुन्छौँ। त्यो हिसाबले लास्ट इयर पनि म चाइनाको लगभग एक महिने भ्रमणमै गएको थिएँ। ठ्याक्कै मैले चाहिँ जब यो बजेट आउँछ त्यसपछि यो एक हिसाबले अफ सिजन जस्तो हुन्छ हाम्रो चाहिँ स्थानीय तहको चाहिँ। पहिलेको बजेट पनि सकाइसकेको, अर्को बजेट पनि यो रेनी सिजनको कारणले गर्दा सुरु नभइसकेको अवस्थालाई चाहिँ एउटा अफ सिजन जस्तो टाइप्सको यो सिजनमा चाहिँ हामीले संसार हेरौँ, देखौँ, त्यहाँको विकासका आयामहरू बुझौँ र बुझेको त्यो आयामहरूलाई चाहिँ आफ्नो स्थानीय सरकार मार्फत चाहिँ इम्प्लिमेन्टेसन गर्ने चाहिँ तत्परता देखाउँ भन्ने हिसाबले नै हो। यसपालि मेरो चाहिँ रसिया चाहिँ भ्रमण चाहिँ त्यहाँको एउटा युनिभर्सिटीले चाहिँ बोलाएको हो। त्यहाँको चाहिँ विशेष गरी आइसिटी सम्बन्धी होइन, यो डेभलपमेन्टलाई आइसिटीले होइन, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीले कसरी सपोर्ट गर्दछ होइन, त्यो विषयको चाहिँ एउटा कार्यशाला जस्तो गोष्ठी जस्तो छ। त्यो बुझ्नको लागि त्यहाँ नेपालबाट हामी 3-4 जना छौँ, हामी जाँदैछौँ। त्यसले पक्कै पनि थुलुङ दुधकोशी गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनमा केही भूमिका खेल्नेछ भन्ने नै लाग्छ।
तपाईँको रसियामा उक्त युनिभर्सिटीले आयोजना गर्ने सेमिनारमा मात्रै सहभागिता हुन्छ कि अन्य राजनीतिक भेटघाटहरूमा पनि तपाईँको कार्यक्रमहरू छ?
प्रधानमन्त्री कार्यालयबाट पनि हाई लेभलको डेलिगेट्सहरू कोही हुनुहुन्छ होइन, त्यो हिसाबले हाम्रो अप्रोच पुग्यो भने हामी त्यहाँ चाहिँ भेट्न पनि चाहन्छौँ, खोज्छौँ। तर अब ठ्याक्कै अहिले नै हामीले चाहिँ कार्यक्रम बनाइसकेका छैनौँ। सम्भव भयो भने त्यहाँ चाहिँ राजदूतहरूलाई भेट्ने र अरू कुनै चाहिँ स्थानीय सरकारका प्रमुखहरूलाई भेटेर थुलुङ दुधकोशी गाउँपालिकासँग सिस्टर सिटी डेभलप गर्ने कुराहरूमा पनि हाम्रो पहुँचले भ्यायो भने त्यो अप्रोच पनि राख्ने मेरो व्यक्तिगत उद्देश्य छ।
हवस्, यहाँले आफ्नो अमूल्य समय चिन्डो च्यानललाई प्रदान गरिदिनु भयो र यहाँको आगामी रसियाको भ्रमण अत्यन्तै सुखद र सफल रहोस्। यहाँलाई हार्दिक शुभकामना। धन्यवाद।
हस्, धन्यवाद। मैले एउटा कुरा यहाँ भन्नुपर्छ तपाईँहरूलाई। हामीले थुलुङ दुधकोशी गाउँपालिकाले सोलुखुम्बुमा पहिलोचोटि 3 वर्ष सिभिल इन्जिनियरिङ क्लास चाहिँ यही वर्षदेखि सुरु गर्दैछ। लगभग भोलि र पर्सिमा हामीले त्यो चिठी पाइसक्नेछौँ। एडमिसन अब हामीले तुरुन्तै हप्ता 10 दिनमै खोल्दैछौँ।